तेस्रो मुलुकबाट आयातित मरिचको कारण स्थानीय किसानले उत्पादन गरेको मरिच बिक्री हुन छाडेको छ। आर्थिक वर्ष २०७४-७५ मा १७ मेट्रिक टन मरिच उत्पादन भएको छ भने सुपारीको बोटमा लहराएर फल्ने भएकोले मरिचको खेतीलाई परजीवी खेती समेत भनिन्छ। मेची भन्सार कार्यालय काकरभिट्टाले आर्थिक वर्ष २०७४-७५ मा ९६,८०० किलो मरिच आयात भएको थियो। भन्सार अनुसार इन्डोनेसिया, श्रीलङ्का लगायत तेस्रो मुलुकबाट मरिच आयात गर्दै आएको छ। अघिल्लो आर्थिक वर्षमा यो नाका हुँदै २ अर्ब ४२ करोड ४५ लाख ५५ हजार रुपियाँ बराबरको ६३,७५,९६५ किलो मरिच आयात भएको थियो। गत आर्थिक वर्षमा ३ अर्ब १७ करोड ३० लाख ५१ हजार ४९९ रुपियाँ बराबरको ७५,९८,८६१ किलो मरिच आयात भएको छ।